श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। आज चौथो अध्याय छ। उद्धवसँग बिदा भएर विदुरजी मैत्रेय ऋषि कहाँ जानु। उद्धवले भन्नुभयो, अनि ब्राह्मणहरूको आज्ञा पाएर यादवहरूले भोजन गरे। उनीहरू बारुणी मदिरा पिएर यसरी मातिए कि आपसमा गाली गरेर एकले अर्काको चित्त दुखाउन लागे। मदिराको नशाले तिनीहरूको बुद्धि बिग्रियो। बाँसको आपसी रगडाइले आगो लागे जस्तै पछि सूर्यास्तसम्म तिनीहरू बीच माराकाट हुन लाग्यो। भगवानले आफ्नो मायाले त्यो विचित्र गतिलाई देखेपछि सरस्वतीको जलले आचमन गर्नुभयो अनि एउटा पिपलको रुखमुनि बस्नुभयो। योभन्दा पहिले नै शरणागतहरूको दुःख हर्ने भगवान श्रीकृष्णबाट आफ्ना कुलको संहार गर्ने इच्छा भएपछि मलाई बदरिकाश्रम जानु भनी आज्ञा भएको थियो। यसबाट विदुरजी, मैले उहाँको आशय बुझे तापनि स्वामीको चरणको वियोग सहन नसक्नाको कारण म उहाँको पछि लागेर प्रभास क्षेत्र पुगेँ। त्यहाँ आफ्नो प्रियतम प्रभुलाई खोजी गर्दा सबको आश्रय भएर पनि जसको कोही आश्रय छैन ती स्वधाम श्याम सुन्दरलाई सरस्वतीको तटमा एक्लै राज भएको मैले देखेँ। त्यति बेला उहाँको दिव्य विशुद्ध सत्वमय अत्यन्त सुन्दर श्याम शरीर प्रकट थियो। शान्तिले भरिएका राता राता आँखाहरू थिए। उहाँका चार भुजा र रेशमी पीताम्बर देखेर टाढैबाट मैले उहाँलाई चिने। उहाँ एउटा सानो पिपलको बोटमुनि बायाँ जाँघमा दाहिने चरण कमल राखेर बस्नुभएको थियो। उहाँले सबै प्रकारका विषय सुखहरूलाई त्यागिसक्नु भएको थियो, तापनि उहाँ ज्यादै आनन्दोत्फुल देखिनुहुन्थ्यो। यसै बेला व्यासजीका प्रिय मित्र परम भागवत सिद्ध प्रवर मैत्रेयजी लोकहरू घुम्दै दैव संयोगले त्यहाँ आइपुग्नुभयो। आफूमा अनुरक्त र आनन्द र भक्तिभावले शिर झुकाएर खडा रहेका ती मुनिवरको सामुन्ने श्रीहरिले आफ्नो प्रेमपूर्ण मुस्कानद्वारा मेरो श्रम दूर गर्दै आज्ञा भयो। श्री भगवानबाट आज्ञा भयो, म तिम्रो आन्तरिक अभिलाषा जान्दछु, यसैले म तिमीलाई त्यो साधना दिन्छु जो अरूको निम्ति अत्यन्त दुर्लभ छ। उद्धव, तिमी पूर्वजन्ममा वसु थियो। विश्वको रचना गर्न प्रजापति र वसुहरूको यज्ञमा मेरो दर्शन पाउने इच्छाले तिमीले मेरो आराधना गरेका थियौ। अब म मर्त्यलोकलाई छोडेर आफ्नो धाममा जान चाहन्छु। यस बेला यहाँ एकान्तमा तिमीले आफ्नो अनन्य भक्तिको कारणले नै मेरो दर्शन पाएका छौ। यो बडो सौभाग्यको कुरा हो। साधु स्वभाव उद्धव, तिमीले मेरो अनुग्रह प्राप्त गरेकोले संसारमा यो तिम्रो अन्तिम जन्म हुनेछ। पूर्वकालमा पद्मकल्पको आरम्भमा आफ्नो महिमा प्रकट गर्ने जुन श्रेष्ठ ज्ञानको उपदेश नाभि कमलमा बसेका ब्रह्मालाई मैले दिएको थिएँ, जसलाई विवेकी पुरुष भागवत भन्दछन्, त्यही म तिमीलाई दिन्छु। विदुरजी, म माथि प्रतिक्षण ती परमपुरुषको कृपा वर्षन्थ्यो। त्यस बेला उहाँले यस तरहले आदरपूर्वक आज्ञा भएकोले स्नेहवश मलाई रोमाञ्च भयो। मेरो बोली गदगद भएर आँखाहरूबाट आँसुको धारा बग्न लाग्यो। मैले हात जोडेर भने, स्वामी, हजुरको चरण कमलको सेवा गर्ने पुरुषलाई संसारमा धर्म, अर्थ, काम, मोक्ष यी चार कुरामा के चाहिँ दुर्लभ हुन्छ? त्यसो भए पनि मलाई कुनैको इच्छा छैन। म त केवल हजुरको चरण कमलको सेवाको निम्ति नै लालायित रहन्छु। प्रभु, हजुर निष्प्रह भएर पनि कर्म गर्नुहुन्छ, अजन्मा भएर पनि जन्म लिनुहुन्छ, कालरूप भएर पनि शत्रुको डरले भागेर द्वारकाको किल्लामा गएर लुक्नुहुन्छ तथा स्वात्माराम भएर पनि हजारौं स्त्रीहरूको साथ रमण गर्नुहुन्छ। यो विचित्र चरित्रहरूलाई देखेर विद्वानहरू पनि अकमक्क पर्छन्। मेरा आराध्य देव, हजुरको स्वरूप ज्ञान सर्वथा अबाध र अखण्ड छ। तैपनि सल्लाह लिनको निम्ति मलाई डाकेर साधारण मनुष्यले जस्तै सावधानी साथ मेरो सम्मति लिनुहुन्थ्यो। प्रभु, हजुरको यो लीलाले मेरो मनलाई मोहित गरिदिन्छ। स्वामी, तपाईँको स्वरूपको गूढ रहस्य प्रकट गर्न जुन श्रेष्ठ र समय ज्ञान तपाईँले ब्रह्माजीलाई बताउनु भएको थियो, यदि त्यो मैले सम्झन योग्य भए मलाई पनि सुनाउनुहोस्, जसबाट म पनि संसार दुःखलाई सजिलैसँग पार गर्न सकौँ। मेरो आफ्नो हृदयको भाव यसरी निवेदन गरेपछि कमलनयन भगवान श्रीकृष्णले मलाई आफ्नो स्वरूपको परिस्थितिको उपदेश दिनुभयो।
पूज्यपाद गुरु श्रीकृष्णबाट आत्मतत्त्वको उपलब्धिको साधन सुनेपछि उहाँको चरणको वन्दना गरी प्रभुलाई परिक्रमा गरेर म यहाँ आएको छु। यस बखत उहाँको विरहले मेरो चित्त अत्यन्त व्याकुल भइरहेछ। विदुरजी, उहाँको दर्शन पाएर पहिले मलाई आनन्द भएको थियो, तर अब उहाँको विरह व्यथाले मेरो हृदय अत्यन्त व्यथित भइरहेछ। अब म उहाँको प्रिय क्षेत्र बदरिकाश्रम जाँदैछु, जहाँ भगवान श्री नारायण र नर दुई ऋषिहरू मानिसहरूमाथि अनुग्रह बडो लामो सौम्य अरूलाई सुख दिने र कठिन तपस्या गरिरहनु भएको छ। श्री शुकदेव भन्नुहुन्छ, यस प्रकार उद्धवको मुखबाट आफ्ना प्यारा बन्धुहरूको विनाशको असह्य समाचार सुनेपछि परम ज्ञानी विदुरले आफूमा उत्पन्न भएको सांसारिक शोकलाई विवेकद्वारा शान्त पार्नुभयो। त्यसपछि भगवान श्रीकृष्णका परिचरहरूमा प्रधान महाभागवत उद्धवजी बदरिकाश्रमतिर जान लाग्ने भएपछि कुरुश्रेष्ठ विदुरले श्रद्धापूर्वक उहाँसँग सोध्नुभयो। विदुरजीले भन्नुभयो, उद्धवजी, योगेश्वर भगवान श्रीकृष्णले आफ्ना स्वरूपको गूढ रहस्यलाई प्रकट गर्ने जो परम ज्ञान तपाईँलाई बताउनुभयो त्यो तपाईँले हामीलाई पनि सुनाउनुहोस्। भगवानको सेवक त आफ्ना सेवकहरूको कार्य सिद्ध गर्नलाई नै घुमिहिँड्दछन्। उद्धवले भन्नुभयो, यो तत्त्वज्ञानको निम्ति तपाईँले मुनिवर मैत्रेयको सेवा गर्नुपर्दछ। यो मर्त्यलोकलाई छोड्ने बेलामा स्वयं भगवानले नै तपाईँलाई उक्त ज्ञान उपदेश गर्न उहाँलाई अराउनु भएको थियो। श्री शुकदेव भन्नुहुन्छ, यस प्रकारले विदुरजीसँग विश्वमूर्ति भगवान श्रीकृष्णका गुणहरूको चर्चा गर्नाले यो कथामृतद्वारा उद्धवको वियोगजनित महान ताप शान्त भयो। यमुनाजीको तीरमा त्यो रात एक निमेष जस्तै गरी बित्यो। बिहान हुने बित्तिकै उद्धवजी त्यहाँबाट हिँड्नुभयो। परीक्षितले सोध्नुभयो, भगवान, ब्राह्मणहरूको शरापले वृष्णि र भोजवंशका सबै रथी र युथपतिहरूका पनि युथपति नष्ट भएका थिए। यहाँसम्म कि त्रिलोकनाथ श्रीहरिले आफ्नो त्यो देहरूप त्याग्नु परेको थियो। तैपनि उनीहरूका सबका मुखिया उद्धवजी चाहिँ कसरी बच्नुभयो? श्री शुकदेवले भन्नुभयो, जसको इच्छा कहिल्यै व्यर्थ नहुने श्रीहरिले ब्राह्मणहरूको शराप रूपी कालको बहानाले आफ्नो कुलको समार गर्नुभएर आफ्नो श्री विग्रहलाई त्याग्ने बेलामा विचार गर्नुभयो कि अब यो लोकबाट म गएपछि तत्त्वज्ञानीहरूमा श्रेष्ठ उद्धव नै मेरो आश्रित ज्ञानलाई ग्रहण गर्न समर्थ छन्। उद्धव मभन्दा अणु मात्र पनि कम छैनन्। उनी म जस्तै मायाबाट अतीत छन्। विषयले यिनको चित्त विचलित गर्न सक्दैन। अतः संसारमा मेरो ज्ञानको उपदेश दिनका लागि अहिले यिनी यहीँ बस्नुपर्छ। वेदहरूको उत्पत्ति स्थान त्रिलोक गुरु श्रीकृष्णबाट आज्ञा पाएपछि उद्धवजी बदरिकाश्रममा गएर समाधि योगद्वारा प्रभुको आराधना गर्न लाग्नुभयो। कुरुश्रेष्ठ परीक्षित, परमात्मा श्रीकृष्णले लीलाबाटै श्री विग्रह प्रकट गर्नुभएको थियो र लीलाबाटै त्यसलाई अन्तर्ध्यान गर्नुभयो। उहाँको अन्तर्ध्यान हुनुभएपछि श्री धीर पुरुषहरूलाई उत्साह बढाउने र पशुतुल्य अधुर पुरुषहरूलाई अत्यन्त दुष्कर प्रतीत हुने किसिमको थियो। परम भागवत उद्धवको मुखबाट उहाँको प्रशंसनीय कर्म र अन्तर्ध्यान भएको समाचार पाएर तथा भगवान परमधाम हुने बेलामा आफूलाई पनि सम्झेको कुरा सुनेपछि उद्धवजी जानुहुनासाथ विदुरजी प्रेमले विह्वल भएर रुन लाग्नुभयो। यसपछि विदुरजी सिद्ध प्रखर यमुना तटबाट प्रस्थान गर्नुभएर केही दिनमै श्री मैत्रेय बस्नुभएको गङ्गाजीको किनारमा पुग्नुभयो। इति। ओम नमो भगवते वासुदेवाय।